दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको संवाद हामी वैदिक सनातन धर्ममा केन्द्रित रहेर गर्दैछौँ। विशेष गरी हामी जनै पूर्णिमामा केन्द्रित रहेर संवाद गर्दैछौँ। संवादका निम्ति हामीसँग वैदिक सनातन धर्मका अध्येता, व्याकरणादि, वैदिक सनातन धर्मका एकजना मूर्धन्य विद्वान हामीसँग हुनुहुन्छ। पोखराको बिन्दुवासिनी संस्कृत विद्यापीठका सहप्राध्यापक डाक्टर भोला नारायण रेग्मी हामीसँग संवादका निम्ति हुनुहुन्छ। गुरुदेव नमस्कार, धेरै स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर ठिक छौँ।
आज हामी जनै पूर्णिमाको बारेमा संवाद गर्दैछौँ।
हजुर,
टेलिभिजनमा जनै पूर्णिमा बारे संवाद हुनु, जनै पूर्णिमाका बारे कुरा गरौँ गुरु भनेर टेलिभिजनले यहाँलाई स्टुडियोमा बोलाउनुलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो चक्रार पङ्क्तिरिव गच्छति भाग्य पङ्क्ति भन्छ। हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति यो प्रचलनशील र परिवर्तनशील भएको छ। त्यसमा अहिलेको यो समयमा, कलिकालको समयमा पनि आफ्नो धर्म, संस्कार, संस्कृतिको लागि चाहिँ एउटा अभियान चलाएर यो पब्लिक टेलिभिजनले यस कार्यको लागि, यस कार्यक्रमको लागि आह्वान गर्नु भनेको यो अत्यन्त उत्तम विचार हो, यो राम्रो काम हो। यसको लागि संस्कृति नरहेसम्म हाम्रो देश रहँदैन, हैन, राष्ट्र राष्ट्रियता रहँदैन, प्रेम रहँदैन। त्यस कारणले देश नरहे हामी रहँदैन। हाम्रो अपनत्व र आफ्नो चाहिँ स्वावलम्बनको लागि यो अत्यन्त योगदानपूर्ण काम हो।
हस्, हामी श्रावण महिनामा छौँ।
मैले यसलाई प्रशंसा गर्छु।
श्रावण शुक्ल पूर्णिमाका दिन जनै पूर्णिमा मनाइन्छ। यो पहिलो कुरा चाहिँ यहाँलाई मलाई के सोध्न मन लाग्यो भने अहिलेको वर्ष चाहिँ व्रत बस्ने पूर्णिमा र जनै पूर्णिमा फरक फरक दिनमा पर्यो। यसको अर्थ चाहिँ के हो? जनै पूर्णिमाकै दिनमा व्रत हुनुपर्ने, अघिल्लो दिन व्रत बसेर भोलिपल्ट जनै पूर्णिमा मनाउने भन्ने छ, यो चाहिँ किन, यसको फरक चाहिँ के हो?
यद्यपि यो जनै पूर्णिमा भनेको त पहिले यो बुझ्नु पर्यो कि पूर्णिमाको अर्थ पूर्ण तिथि, हैन, महिनाको पुरा हुने तिथिलाई पूर्णिमा तिथि भनिन्छ। श्रावण महिना भएको हुनाले यसलाई श्रावणी पनि भनिन्छ।
हो।
पूर्णिमाको व्रत विशेष गरेर चन्द्रबल कम भएका को लागि चन्द्रमाको उपासना गर्नको लागि चन्द्रमाको व्रत बस्नु यो पूर्णिमा व्रत हो। त्यो चन्द्रमाको व्रत बस्नको लागि चाहिँ रात्रिव्यापी हुनुपर्दछ। जब चन्द्रमा उदय हुने बेलामा जुन तिथि आउँछ त्यही तिथि नै, हैन, लाउँदो तिथि छोड्दो व्रत भन्छ। यद्यपि भन्न त पूर्णिमा तिथि त चन्द्रोदय हुने त सायङ्कालीन सत्रमा हो, बेलुकाको बेलामा हो।
हो।
त्यसो भएको हुनाले जब सायङ्कालीन सत्रमा चन्द्रोदय हुने समयमा जब चन्द्रमाको उदय हुन्छ पञ्चाङ्गको पात्रको हिसाबले त्यो दिन नै सायङ्कालीनको समयमा यदि पूर्णिमा आयो भने अघिल्लै दिन व्रत गर्नुपर्दछ।
अहिले चाहिँ त्यस्तो भएको हो।
त्यही भएर
अब रक्षाबन्धन भन्छौँ, जनै पूर्णिमा भन्छौँ, होइन? खासमा जनै पूर्णिमा भनेको के हो, रक्षाबन्धन भनेको के हो भन्ने पनि कतिपयलाई थाहा छैन। रक्षाबन्धन भनेको हातमा जनै पण्डितजी घरमा आउनुहुन्छ, गुरुजी आउनुहुन्छ, बाँधिदिनुहुन्छ भन्ने खालको, अनि मलाई धेरै बाँधिदिनुहोस् है भनेको पनि सुनिन्छ, होइन?
हो।
मलाई त मोटो लाउन मन छ, धेरै बाँधिदिनुहोस् है भनेको पनि सुनिन्छ। जनै पूर्णिमा भनेको के हो, रक्षाबन्धन भनेको चाहिँ के हो?
रक्षाबन्धन र जनै पूर्णिमा यी शब्दले नै बताउँदैछन्। जनै, यसलाई जनै, यो लौकिक भाषामा जनै भने तापनि जनैको अर्थ यज्ञोपवीत,
यज्ञोपवीत।
वास्तविक जनैको अर्थ यज्ञोपवीत हो, हैन त?
हो।
त्यहाँ यज्ञोपवीतभित्र यज्ञसित सम्बन्धित कुराहरू छन्। यज्ञद्वारा जसलाई पवित्र गरिन्छ, यज्ञका माध्यमले जसलाई नजिकमा लैन्छ, त्यस्तो कर्म के हो त भन्दाखेरि यज्ञोपवीत हो। अनि रक्षाबन्धन भनेको रक्षाको लागि बाँधिने, जुन अभिमन्त्रित गरेर मन्त्रणा गरेर त्यहाँ ऋषिहरूलाई चाहिँ रोहिणी सहित अरुन्धती सहित सप्तर्षिहरूको आह्वान पूजन गरेर त्यो रक्षाको लागि, कुनै यज्ञको लागि, कर्म गर्नको लागि, सत्कर्मको लागि बसेर अनुष्ठानमा रहने बेलामा तत्पूर्वमा बाँधिने बेला चाहिँ बन्धनलाई रक्षाबन्धन भनिएको। रक्षाको लागि अर्थात् त्यो कर्म गरन्जेलीसम्म, यो कर्म जबसम्म पुरा हुँदैन तबसम्म कुनै बाधा विघ्नहरू नआओस् भनेर चाहिँ एउटा बन्धनमा बाँधेर, जसरी हामीले कुनै धार्मिक कृत्यहरू गर्दाखेरि कुशको पवित्र पनि गाँठो पारेर बन्धन लगाएर गरिन्छ, कर्म गरिसकेपछि फेरि कुशलाई चाहिँ निकालेर हातमा लिएर कायेन वाचा भनेर त्यसलाई कर्म समर्पण गर्छौँ। त्यो रक्षाको लागि, त्यो कर्म गर्नको लागि, विशेष त ज्ञानको लागि हैन। यही 4 महिना या चौमास पनि चलेको छ अहिले। यो चौमासभित्र पहिले पहिलेको समयमा यही बेलामा वेदाध्ययन गर्ने, हाम्रो कृषि प्रधान देश भएका कारणले कृषि आदि कर्म गरिसकेपछि अलिकति फुर्सतिलो भएको बेला, धान गोड्ने बेला पनि रहँदैन त्यो बेला, अरू कार्तिकको धान उठाउने बेला पनि आतुरी हुँदैन। त्यस कारणले यो फुर्सतिलो समयमा चाहिँ वेद आदिको स्वाध्यायन गर्नको लागि एउटा बन्धन बाँधेर, रक्षाबन्धन बाँधेर, जनै लगाएर पवित्र भएर हैन, अघिल्ला दिन चाहिँ एकभक्त गरेर, जस्तै भोलि छ भने आज त्यसरी गरिने बन्धनमा बस्ने भएको हुनाले त्यसलाई रक्षाबन्धन भन्यो।
हस्, त्यो रक्षाबन्धनसँग विभिन्न बाधा अडचनबाट रक्षा गर्न सक्ने शक्ति पनि हुन्छ कि के हुन्छ? त्यसको त्यो सङ्कल्प त त्यो भयो, यहाँले भन्नुभयो कुनै कर्म गरिन्जेलसम्म, वेदको अध्ययन गरिन्जेलसम्म कुनै बाधा नआओस् भन्ने विश्वासका साथ बाँधिने भन्ने कुरा त यहाँले गर्नुभयो। शक्ति चाहिँ हुन्छ कि हुँदैन? त्यहाँ चाहिँ वैदिक शक्ति, दैविक शक्ति चाहिँ हुन्छ कि हुँदैन?
एकदम पूर्ण पर्याप्त शक्ति हुन्छ त्यसमा। त्यो बाँध्दाखेरि हामीले भन्छौँ नि एउटा मन्त्र, एउटा श्लोक भन्छौँ, त्यसलाई मन्त्र नभनेर श्लोक भनौँ। एन बद्धो बलिराजा दानवेन्द्रो महाबल तेनत्वं प्रतिबध्नामि रक्षमा चलमा चल भन्छौँ नि।
यसको अर्थ?
त्यसैको अर्थ जुन बन्धनका द्वारा, जुन रक्षाबन्धनद्वारा चाहिँ राजा बलिको अभिमानी राजा बलिलाई भगवानले वचनबद्ध हराएर रक्षाका द्वारा बाँधेर चाहिँ जुन यज्ञमा सरिक गराएर उनको अभिमान कम भयो, अभिमानलाई कम गराउनु भयो दानवका राजा दानवेन्द्र जो महाबली थिए तिनलाई त्यस्तो रक्षाले तिमीलाई चाहिँ बाँध्दैछु। त्यो रक्षाले बाँधेपछि, त्यो बन्धनमा परेपछि तिमी चाहिँ यो कर्मबाट, सत्कर्मबाट बहिर्वृत्ति नगरिकन एकाग्रतापूर्वक त्यो कर्म गर, राम्रो बाटोतिर चाहिँ लाग भनेर उसलाई पूर्ण शक्ति सम्पन्न बनाएर बाँधिने हो त्यो।
अब रक्षाबन्धनकै दिनमा, जनै पूर्णिमाकै दिनलाई चाहिँ क्वाटी खाने दिन पनि भनिन्छ हैन? कतिपय नेपालका समुदायहरूमा त भ्यागुतालाई खाना खुवाउने दिन भनेर पनि मनाउँदा रहेछन् हैन? मैले यसबारेमा अन्तर्वार्ता गर्ने भने पछाडि अलिअलि खोज अनुसन्धान गरेका थिएँ।
हो हो हो।
जस्तो क्वाटी किन खाइन्छ, क्वाटी किन दान गरिन्छ, विभिन्न प्रकारका गेडागुडीहरू खाने दिन भनेर मनाउनु पर्ने, दान गर्ने दिन भनेर मनाउनु पर्ने, भ्यागुतालाई खाना खुवाउनु पर्ने, यो प्रचलन चाहिँ कहाँबाट कसरी सुरुवात भएको?
यो हाम्रो एउटा गौरवपूर्ण नेपालको अन्य देशको भन्दा विशेष संस्कृति, यहाँको एउटा अपूर्व संस्कृति छ। यहाँ त्यसै 4 जात 36 वर्णको फुलबारी भनेर यसलाई भनेको होइन। अरू देशमा नभएका संस्कृतिहरू पनि अत्यन्त गहन संस्कृतिहरू यहाँभित्र चाहिँ छिपेका छन्, तर यी रहस्यमय छन्। सम्पूर्णको बीजहरूलाई अहिले यो बेला भनेको जस्तै भटमास भयो हैन, केरौ भयो,
चना भयो,
चना भयो हैन, मास भयो, अनि मस्याङ भयो, मस्याङ स्याल्टुङ भनिन्छ जसलाई स्याल्टुङ पनि, यी विभिन्न राजमा भयो, यी विभिन्न गेडागुडीहरूको पनि उत्पत्ति हुने समय यही हो।
राजमा भयो,
यही बेलामा नै त्यो नयाँ अन्न उत्पन्न भएको अन्नलाई चाहिँ पहिले भगवानलाई भोग लगाएर त्यसलाई त्यसपछि चाहिँ सबै प्राणीहरूलाई दिएर हैन। वर्षायामको चाहिँ भ्याकुतो भनेको विशेष वर्षायामको प्रधान हो, उसलाई वर्षायाममा धेरै चाहिँ उत्साहपूर्व आउँछ, त्यस कारणले उसलाई पनि खुवाएर यो अन्न आदिहरू भूत यज्ञ भनिन्छ जसलाई पञ्चमहायज्ञमा भूत यज्ञ, सामान्य प्राणीहरूलाई नै तृप्त गराएर त्यसपछि फेरि आफूले त्यसलाई ग्रहण गर्नाले शक्ति सम्पन्न र त्यसबाट आउने इनर्जी त्यो चाहिँ गेडागुडीबाट त्यो भएको हुनाले पनि हाम्रो यो चलन विशेष गरेर नेवारी संस्कृतिमा चाहिँ यो अत्यन्त धेरै छ।
हो,
यो सबैले चाहिँ क्वाटी भन्ने विशेष गरेर यसरी संस्कृतमा चलेको हो।
हस् गुरुदेव, जस्तो अब हामीले अहिले जनै लगाइरहेका छौँ, यो जनै चाहिँ कतिको रक्षा गर्ने शक्ति भएको जनै हो? हामीले कहाँ उत्पादन भएको धागो चाहिँ लगाइरहेका छौँ? कि हाम्रा गुरुहरूले चाहिँ मन्त्रका कारणले गर्दा त्यसमा शक्ति भर्न सक्नुहुन्छ? नत्र त यो त नेपालमा उत्पादन भएको धागो हामीले ग्रहण गरिरहेका छैनौँ। यसले हामीलाई चाहिँ हाम्रो धर्मै नमान्नेहरूले चाहिँ जनै उत्पादन गरेर हामी कहाँ पठाइरहेका छन्। यस्तो जनैमा शक्ति छ?
यही हो अहिलेको धर्म संस्कार संस्कृतिमा। अहिलेको संस्कृति के छ त भन्दा विकृति भइरहेको छ। केवल यही पर्वमा मात्रै, यही संस्कृति, यही पर्व जनै पूर्णिमामा मात्रै विकृति आएको होइन। जस्तै हामीले तपाईँले प्रत्यक्ष अब तिज आउँदैछ, तिजमा चाहिँ कस्ता कस्ता विकृतिहरू आएका छन्। पहिलेको समयमा जो एउटा एक प्रकारको समसामयिक घटनालाई आधार बनाएर उसको वेदना प्रकट गरेर समाजको सन्देशलाई चाहिँ प्रत्येक समाजमा पुर्याउनुहुन्थ्यो नारी शक्तिहरू बसेर, होइन, त्यो व्यथालाई वेदनालाई। अहिले त्यो विकृति आएर जसरी विकृति हुँदैछन्, यो संस्कृतिमा आएको विकृति हो। वास्तविक लाउन पर्ने चाहिँ आफ्नै हातले निर्माण गरेको होइन जनै। अब काँचो धावसम्म अब कपासको उत्पादन गर्न सके त अझ स्वदेशमै कपास उत्पन्न गरेर उत्पादन गरेर त्यसबाट चाहिँ निर्माण गरेको धागोलाई आफ्नै हातमा चाहिँ 56 सरे 56 प्रकार सरा गराएर फेरि त्यसलाई 3 तेउरे गराएर फेरि त्यसलाई बाट्ने, बाटेर फेरि 3 सरा गराएर अनि त्यसलाई देउरे बाटेर त्यहाँबाट ब्रह्मग्रन्थी जसलाई शिखा बनाएर त्यहाँ अभिमन्त्रित गरेर अब यो भोलिकै जनै पूर्णिमाको दिनै यसलाई अभिमन्त्रित गरेर त्यसमा ब्रह्मा विष्णु महेश्वर सातवटै ऋषिहरू, सप्तऋषिहरू जो सृष्टिका आदिकारक हुन्, त्यस्ता सप्तऋषिहरू र रोहिणी शक्तिसहित तिनको प्रतिष्ठापन गरेर पूजा गरेर त्यहाँ चाहिँ ब्रह्मको लागि ग्रन्थि अर्थात् ब्रह्मसित बाँधिने एक प्रकारको ग्रन्थि, त्यसलाई शिखा पनि भनिन्छ लोक भाषामा, त्यसको नाम ब्रह्मग्रन्थि हो संस्कृतमा।
हस्।
त्यसरी लाउन पर्ने हो। अहिले चाहिँ यो संस्कृति धर्ममा खिचडी बनेको छ।
अब जनै लगाउनेहरूको सङ्ख्या त घटेको छ, त्यो जनैबारे जानकारी राख्नेहरूको सङ्ख्या झन घटेको छ। जनै लगाउनेहरूले पनि मैले लगाइरहेको जनै कस्तो हुनुपर्ने, कति डोरको हुनुपर्ने, कसरी बाटिएको हुनुपर्ने, कति पोयाको हुनुपर्ने, कति लम्बाइको हुनुपर्ने भन्ने कुरा पनि जनै ग्रहण गरिरहेकाहरूलाई पनि थाहा नभएको हुन सक्छ। त्यस कारणले गर्दा जनै कस्तो हुनुपर्छ, जनैको पोया पोया धागो धागो कस्तो बन्नुपर्छ, कस्तो बनोटको जनै चाहिँ ग्रहण गर्ने हो।
हामी सृष्टिमा मनुष्य भएर जन्मेका चार भाइ मध्येमा जेठो, माइलो, साइलो र कान्छो। चार भाइलाई जेठो ब्राह्मण, माइलो क्षत्रिय, साइलो वैश्य, कान्छो शूद्र। अलग अलग भाइलाई अलग अलग चाहिँ नियम आचरणहरू, विधि विधान र तिमीले यो यो कर्म गर भनेर हाम्रा परमपिता जो मनु, जसबाट हामी मानव भयौँ, मनो हो अपत्य पुमान मानव होइन, मनुका सन्तान हामी मानवलाई चाहिँ स्वं स्वं चरित्रम शिक्षेरन पृथिव्याम सर्वमानवा भनेर हामीलाई कर्मको चाहिँ अधिकार, यो कर्म तिमीले गर, यो कर्म गर तिमीले भनेर दिनुभयो। तर हामीहरू के गर्यौँ, मनोमानीसित चाहिँ एउटाको काम अर्काले चोर, अर्काको काम अर्काले, एउटाको चाहिँ सम्पत्तिमा अर्काले आँखा लगाउने, त्यही गरेर अव्यवस्थित भएर हामी चाहिँ आपसमा झैझगडा गरेर आफ्नो कर्ममा चाहिँ सरिक नभएर कर्मको चाहिँ व्यतिहार, त्यसलाई भन्छ कर्म व्यतिहार। अन्यस्य योग्यम कर्म अन्य करोति, एउटाले गर्न योग्य कर्म अर्काले गर्यो, उसले गर्न पनि अर्का भाइले गर्न पर्ने कर्म अर्कोले गरेदैछ। त्यही कारणले अव्यवस्थित र अशान्त र समाजमा चाहिँ खलल मचिरहेको कारण मुख्य त्यो हो। त्यो अनुसार चाहिँ जसले जुन परिमाणले, जस्तै जेठाको लागि चाहिँ यहाँबाट नाप्नुपर्छ भन्ने छ शास्त्रमा, त्यसरी नापेर 96 सरा गराएर 3 तेउरे बनाएर त्यसरी निर्माण गरेको, फेरि त्यसमा शिखा ब्रह्मग्रन्थि बनाएर अभिमन्त्रित गरेर त्यो गरेर लगाइएको जनैले चाहिँ
यो ब्रह्म ग्रन्थ र अभिमन्त्री गराएर भनेको चाहिँ के हो, यो बुझिन मैले।
मन्त्र, वैदिक मन्त्रद्वारा चाहिँ ऋषिहरूलाई त्यो शिखामा, जनैमा एउटा चाहिँ गाँठो हुन्छ, त्यसलाई शिखा पनि भन्छ, त्यसको नाम चाहिँ संस्कृतमा ब्रह्मग्रन्थि भनिन्छ। त्यो ब्रह्मग्रन्थि, त्यो ब्रह्मग्रन्थि के को लागि ब्रह्मग्रन्थि किन भनियो त त्यसलाई भन्दाखेरि त्यहाँभित्र चाहिँ ब्रह्मा विष्णु महेश्वर देवताको चाहिँ आह्वान गर्ने, प्रतिष्ठित गर्ने त्यहाँ र ऋषिहरूको प्रतिष्ठा गर्ने, त्यहाँ शक्ति सम्पन्न भएर ब्रह्मास्त्रका रूपमा धारण गर्ने हो।
ओके।
त्यसले चाहिँ रक्षा गर्छ, त्यो कवचको रूप काम गर्छ, त्यसले कवच जस्तै चाहिँ काम गर्ने हो त्यो जनै होइन।
कस्तो धागो चाहिँ जनै हो त? जनै कसलाई भन्ने त? जस्तो यहाँ त विभिन्न प्रकारका धागाहरू छन्।
वास्तविक जनै चाहिँ कपासबाट निर्माण गरिएको काँचो धागो जो हुन्छ, त्यो काँचो धागोलाई बाटेर त्यसलाई चाहिँ 96 सरा गराएर त्यहाँबाट निर्माण गरिएको 3 तेउरे गराएर
यो त तपाईँहरूले शास्त्रमा पढेको कुरा होला। तपाईँले जनै जसरी लगाउनु पर्छ भनेर भनिरहनु भएको छ, त्यही विधि अनुसार त जनै तपाईँ पनि लगाउन मिल्दैन होला।
यस्तो छ। अब त्यो नमिल्ने होइन, मैले आफूले लगाउँदाखेरि जस्तै अब भोलि मैले श्रावणी गर्नु छ, श्रावणी भनेको एउटा उपाकर्म, श्रावणी कर्म भनेको यो हामीले वर्ष दिनभरि गरेका पापहरूलाई प्रायश्चित्तका रूपमा पनि र प्रायश्चित्त गरेर हिमाद्री सङ्कल्प, लामो सङ्कल्प गरेर नजानेर गएका, नखाने चिज खाएको, नजानी ठाउँमा गएको, अपसभ्य कसैलाई अपशब्द बोलिएको, नराम्रा कर्महरू माध्यमले कसैलाई दुःख दियो छ भने त्यस प्रकारका कर्महरूको प्रायश्चित्त, नजानेर गरेका कर्महरूको पापलाई प्रायश्चित्त अर्थात् तिनलाई धुनको लागि गर्नेवाला चाहिँ भोलिको कर्म हो।
तपाईँ चाहिँ कसरी लगाउनुहुन्छ?
यसलाई श्रावणी स्नान, महास्नान गरिन्छ। त्यसमा पञ्चामृत, पञ्चगव्य आदिहरूले स्नान गरेर आज कपाल छ्योर गरेर, मैले पनि कपाल छ्योर गरिरहेको छु होइन, त्यो गरेर एकभक्त बसेर भोलि ऋषिहरूको पूजा गरेर देवतालाई तर्पण गरेर ऋषिलाई तर्पण गरेर पितृहरूलाई तृप्त गरेर देवता र ऋषि पितृलाई तृप्त गर्दै त्यसपछि चाहिँ हामीले ऋषिको पूजा गरिन्छ।
ओके।
त्यो ऋषि पूजा गरेर त्यहाँपछि धारण गर्ने हो। वास्तविक चाहिँ मैले आफूले लाउने जनै चाहिँ आफै हात आफ्नै हातले बनाउँछु आफ्नो लागि होइन। अब यो सबै समाजको लागि चाहिँ अब सबै जिम्मा लिन त गाह्रो छ होइन, अहिले त्यसो भएको हुनाले चाहिँ सक्नुभयो होइन। अकरणात् मन्दकरणम श्रेय, नहुनुभन्दा ऐपछि हामीले अरू अरू वस्त्रहरू धारण गरे पनि आफ्ना आमा बाबा मृत्यु हुँदाखेरि हामीले धोती लाउँछौँ होइन, सेता कपडा लाउँछौँ, लगोटी लाउँछौँ, अनि चाहिँ गाई भनेर केही कर्म गर्न पर्यो भने शुभ कर्म भनेर गाईदान गर्छौँ होइन, व्रतबन्धमा टुपी राखिदिन्छौँ, जनै लगाइदिन्छौँ र वेद पढ्न पठाउँछौँ। त वास्तविक त त्यो त हाम्रो चाहिँ कर्तव्य हो। वेद नपढेसम्म अहिले पनि तपाईँले हेर्नुहोस् दक्षिण भारतमा त्यहाँ दाक्षिणात्यहरूका घरमा चाहिँ भोलि गएर त्यो इन्जिनियर बन्नुन्, चाहे डक्टर बनुन्, चाहे जे बनुन्, आधुनिक विषय पढुन्, पौरस्त्य शास्त्रका विद्वान बनुन्, ती सबैलाई चाहिँ आफ्नै घरमा राखेर व्रतबन्ध आदि संस्कार गरिदिएर समयमा 8 वर्षभित्र ब्राह्मण, क्षत्रियको 10 वर्ष, 12 वर्ष यस्तो नियम अनुसारले गरेर त्यहाँबाट आफ्नो चाहिँ शास्त्रलाई, संस्कृतिलाई, धर्मलाई पढाएर राम्रोसँग त्यो संस्कार संस्कृत बनाएर मात्रै बल्ल छोड्नुहुन्छ। त्यस्तो परम्परा अझै पनि छ। त्यही अनुसार चाहिँ आफ्नै हातले निर्माण गरेर हामी साना साना छँदाखेरि हामीले धेरै बाँड्थ्यौँ। अहिले पनि मसँग त्यो कुत्तुवा भन्थ्यौँ हामीले, त्यो बाट्ने जनै बटाउनको लागि त्यो काठको हुन्छ, त्यसमा चाहिँ 96 सरा सगल्ने, त्यहाँबाट फेरि त्यसलाई 3टा 96 बनाउने, त्यसलाई बाट्ने, दाहिने बाट्ने, त्यहाँबाट फेरि 3 तेउरे बनाएर त्यसलाई 3 सरा बनाउने र फेरि देउरे बाट्ने, बाटिसकेपछि मन्तर्ने, मन्तरेर राखेर त्यसरी नै बाटेको रक्षासूत्र पनि त्यस्तै हुनुपर्छ। यो बजारमा आएको चाहिँ त्यस्तो मात्रैले काम चल्दैन। तर अकरणात् मन्दकरणम श्रेय, मान्छेलाई नहुनु मामा भन्दा कानु मामा भने जस्तै संस्कारलाई, सनातन संस्कारको रक्षाको लागि चाहिँ त्यो गरिँदैछ।
त्यो तीन डोर चाहिँ,
नगर्न भन्दा त ठिक हो, तर गर्न पर्ने के थियो त भन्दा त्यो सँगालेर मात्रै गर्नुपर्छ
त्यो तीन डोर चाहिँ किन बनाउनु परेको? जनै जस्तो कति पोया लगाउने भन्ने पनि छ, कति पोयाको लगाउने भन्ने छ, त एउटै डोराभित्र पनि, एउटै पोयाभित्र पनि फेरि तीनटा डोरा बाट्नुपर्ने छ।
हो।
अहिले बजारमा किन्न पाइने जनै त्यस्ता हुन्छन् हुँदैनन् त्यो त फरक पाटो रह्यो।
हो।
नियमले त्यो हुनुपर्छ भनेर यहाँले भन्नुभयो। तीनटा डोरा चाहिँ किन हुनुपर्छ भनिएको, त्यो तीनटा डोराको सङ्केत चाहिँ के हो?
अब शास्त्रमा यहाँ दुई प्रकारका समाधान हुन्छन्, एउटा आध्यात्मिक दृष्टिकोणले र एउटा भौतिक दृष्टिकोणले। यो जनैको चाहिँ दुवै प्रकारको दृष्टिकोणले यो जनै धारण गरेर चाहिँ हामीलाई लाभ छ। आध्यात्मिक दृष्टिकोणले हेर्दाखेरि यो तीन डोरे जनै, तीन डोरे जनै भनेको हामी सधैँ तिनटा, एउटा देवताका ऋणबाट ऋषि छौँ, ऋणी छौँ, एउटा आफ्ना ऋषि जसलाई गोत्र भन्छ नि, गोत्रको ऋषि, जस्तै म रेग्मी कौशिक गोत्र, कौशिक ऋषिको सन्तान म, कोही गर्गका सन्तान होलान्, भारद्वाजका होलान्, होइन, कोही कौडिन्य होलान्, कोही आत्रेय होलान्, कोही अत्रि होलान्। ती ऋषिले हामीलाई यहाँसम्म यो वंश चलाएर यहाँसम्म ल्याउनको लागि कति अहम भूमिका खेल्नुभयो। त्यस कारणले उहाँलाई जे काम गर्दाखेरि पनि ती गोत्रको उच्चारण गरेर मात्रै गरिन्छ नि, हामीले उनको नामस्मरण गरिन्छ। त्यो पनि श्राद्ध हो क्या, एउटा श्रद्धाभाव प्रकट गरेको हो। तिनको ऋणबाट ऋणमुक्त हुनुपर्छ, हामी आफ्ना पितृका ऋणबाट मुक्त हुनुपर्छ। पितृले हामीलाई चाहिँ यत्रो समाजमा ल्याए, हुर्काए, पढाए, लेखाए, सबै ती दिवंगत पितृ र दिव्य पितृको चाहिँ ऋणबाट मुक्त हुनुपर्छ। अनि देवताहरूले जस्तै वायुदेवले हामीलाई सतत चाहिँ हावा दिएर हामी बाँचेका छौँ, वरुणदेवले पानी दिएर बाँचेका छौँ, पृथ्वीदेवले धारण गरेर चाहिँ उर्वरा भूमिका उत्पन्न गरेर हामी जिएका छौँ। त्यस कारणले विभिन्न देवी देवताहरूको ऋणबाट ऋणी छौँ। तिनवटा ऋणलाई सङ्केत गर्दछ यसले। त्यही कारण तीन ऋणका हामी सधैँ ऋणी छौँ भन्ने बोध गराउनको लागि नै तीन डोरे लगाइएको, नभए चार लगाए नि हुन्छ, पाँच लगाए नि हुन्छ। तात्पर्य त्यसको चाहिँ तात्पर्य त त्यो अर्थ हो।
अब त्यसमा फेरि जनै पनि फेरि सभ्य र अपसभ्य भन्ने पनि छ हैन? दाहिने घुमाएर लगाउने कि देब्रे घुमाएर लगाउने भन्ने पनि छ। अब त्यस्तै जस्तो यो रक्षाबन्धन बाँध्दा पनि कतातिर घुमाउने भन्ने पनि नियम छ कि छैन, के छ? सभ्य र अपसभ्यको फरक चाहिँ के हो?
अब यो दाहिने काँध र देउरे काँधतिर हाम्रो दुईतिर चाहिँ एउटा सभ्य एउटा अपसभ्य। अहिले हामी चाहिँ जुन जनै जसरी धारण गर्छौँ यो अवस्था चाहिँ सभ्यको हो, यसलाई सभ्य भनिन्छ क्या, हैन। देउरे काँधमा लाएर दाहिने कोखाबाट चाहिँ खास जनै चाहिँ यो कटी भागभन्दा तल जान हुँदैन। आफ्नो हातबाट यो सरा चाहिँ नापेर बनाउने हो भने त्यो जनै यो कटी भागभन्दा तल जाँदैन। किनेका जनै त उनीहरूका मापदण्ड अनुसार अथवा मिसिनद्वारा निर्माण गरेका जनै हुन् ती, त्यस कारणले गटीभन्दा तल पनि जाला, हैन। त्यो जनै चाहिँ त्यो ब्रह्मग्रन्थीलाई सभ्य भएर गर्ने देवकार्यहरू विशेष गर्दाखेरि सभ्य भएर जसरी छौँ त्यसरी नै गरिन्छ, हैन। पितृको लागि चाहिँ अपसभ्य अर्थात् दाहिने काँधतिर जनै ल्याएर देउरेतिर जनैलाई लानुलाई चाहिँ अपसभ्य भनिन्छ।
ए भनेको पितृकार्य गर्दा अपसभ्य,
अपसभ्य हुने भनेर भनेको छ कतिपय अवस्थामा।
त्यो अपसभ्य भनेको असभ्य जस्तो होइन।
होइन, अपसभ्य भनेको त्यस्तो असभ्य होइन।
ओके, जस्तो अब यो रक्षाबन्धन अब
तर जनैलाई चाहिँ कहिल्यै पनि यो घाँटीबाट निकाल्न मिल्दैन। घाँटीबाट बाहिर आयो भने त्यो जनै चाहिँ फेर्नु पर्दछ। अनि यो ग्रहीको पनि आयु हुन्छ, 4 महिनाभन्दा धेरै त्यहाँ देवताहरू बस्दैन त्यो ब्रह्मग्रन्थी।
कसरी कसरी निकाल्नु, कसरी निकाल्ने त घाँटीबाट निस्किँदैन भने?
घाँटीबाट ननिकालिकन मालाकार बनाएर देउरे दाहिने काखीमुनि लाने, त्यसरी मिल्छ।
ए
यो यसबाट निकालियो भने अपसभ्य चाहिँ त्यो जनै अर्को धारण गर्नु पर्यो, त्यो जनैले काम गर्दैन।
ओके,
त्यो चाहिँ त्यो असभ्य भयो, अपवित्र भयो त्यो जनै, त्यसको सकियो आयु। यो ब्रह्मको जीवसित चाहिँ तादात्म्य, यसैलाई नै त्यही कारणले ब्रह्मग्रन्थि भनेको का। लोकमा तीन प्रकारका ग्रन्थीले हामी बाँधिएका हुन्छौँ र लोकैषणाको ग्रन्थि, एउटा वित्तैषणा धनको ग्रन्थि, एउटा चाहिँ पुत्रैषणा मेरा छोराछोरीको ग्रन्थि। त्यो लोकमा बाँध्ने ग्रन्थ हो भने यो विशुद्ध यज्ञका द्वारा चाहिँ नजिक लगेर ब्रह्मसित चाहिँ सम्बन्ध जोडाउने र ज्ञानको प्रतीक गराउनको लागि ज्ञान गर धारणा।
रक्षाबन्धनको महिमाका बारेमा कथाहरू प्रसङ्गहरू सुन्दै सुन्दै जाँदाखेरि चाहिँ देवता र दैत्यहरू बीचमा दशौं हजारसम्म युद्ध चल्दा पनि न देवताले जित्ने न दैत्यले जित्ने भए पछाडि चाहिँ देवताहरू स्वर्गका राजा इन्द्रकोमा गएर हामीले किन जित्न सकेनौँ त भनेर भन्दा इन्द्राणीकोमा गएर व्रत बस्नु र त्यसबाट प्राप्त भएको धागो ग्रहण गरे पछाडि चाहिँ युद्ध जितिन्छ भनेर उहाँले भनिसके पछाडि देवताहरूले त्यो व्रत गरेर त्यहाँबाट प्राप्त भएको धागो ग्रहण गरिसके पछाडि रक्षाबन्धनका रूपमा ग्रहण गरिसके पछाडि दैत्यहरूसँगको युद्ध जित्न सफल भए भन्ने एउटा प्रसङ्ग मैले सुनेको थिएँ। यो जनै पूर्णिमासँग सम्बन्धित अन्य थुप्रै खालका कथाहरू, थुप्रै खालका प्रसङ्गहरू सुनिँदा रहेछन्। यो मैले भनेकै प्रसङ्ग ठिक छ कि योभन्दा अझै धेरै सुनाउनु पर्ने बुझाउनु पर्ने अरू छन्?
होइन, प्रसङ्गहरू धेरै छन्। अब अहिले छोटो समयमा सबै प्रसङ्गहरू त ती सबै टुङ्गाउनको लागि अलि लामै कथाइ गर्नुपर्दछ, होइन। शास्त्रीय कथाहरू छोटो रूपमा चाहिँ तपाईँले भनेको प्रसङ्ग पनि छ। कल्पान्तरका भेलले, पुराणान्तरका भेलले पुराणहरूमा चाहिँ विभिन्न प्रसङ्गहरूका आधारमा चाहिँ यसलाई अत्यन्तै शक्तिशाली र मनोइच्छा मनोकामना पुरा गर्ने यो महापर्वका रूपमा हामी चार भाइ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चारै भाइको लागि चाहिँ विशेष गरेर जेठाको लागि प्रधानतया यो श्रावणी पर्व, माइलाको लागि चाहिँ विजयादशमी, विजय प्राप्त गर्ने, बाहुबलका द्वारा पृथ्वीको शासन गर्नेवाला क्षत्रियको लागि, साइलो वैश्यको लागि चाहिँ लक्ष्मी पूजा, दीपावली यो पर्व विशेष, अनि होलीको उत्सव चाहिँ कान्छो भाइ फेरि यसरी गरेर यद्यपि हामीले चारैले मनाउने हो, यसलाई अनिवार्य हो, चारैका सबैका सबै मनाउँछौँ हामीले चार, तर पनि विशेषतया चाहिँ के हो त भन्दाखेरि यो उही तपाईँले अघि एउटा थोरै कुरा त गर्नुभयो, यो शास्त्रीय हो प्रसङ्ग। यो जब दैत्यहरूलाई जित्न सकेनन्, दैत्यहरूले अपदस्थ गराए, त्यो बेलामा इन्द्र आत्तिएर चाहिँ आफ्ना गुरु देवगुरु बृहस्पतिसँग गएर बृहस्पति देवगुरु बृहस्पतिज्यूले चाहिँ गुरुजी महाराजले आज्ञा गर्नुभयो, यही श्रावण शुक्ल पूर्णिमाको दिन तिमीहरू सबै व्रत बस, अघिल्ला दिन पूर्णिमाभन्दा अघिल्ला दिन चाहिँ एक भक्त गर, एक छाक खाऊ र शुद्ध पवित्र भएर बस, अर्को दिन चाहिँ महास्नान गरेर शुद्ध पवित्र भएर व्रत बस, सप्तर्षिहरूको पूजा गर।
हो हो।
यो डोरो, यो रक्षा सूत्रलाई चाहिँ यसले अभिमन्त्रित गरेर त्यसलाई बाँधेर गयो भने यो कवच बन्दछ र त्यसबाट विजय प्राप्त गर्छौ भनेर त्यो जनै, नयाँ जनै र त्यहीँबाट प्राप्त भएको, किन सृष्टिको आदिमै सुरु भएको छ। त्यो जनै लाउँदाखेरि के भन्छ भने यज्ञोपवीतम परमं पवित्रम प्रजापतेर्य सहजम पुरस्तात्। प्रजापति भनेको सृष्टिकर्ता ब्रह्माबाट सँगै आएको थियो डोरो। सृष्टि जब सुरु भयो त्यो बेलामा सँगै यो जनै र रक्षा सूत्र सँगै आयो। त्यही कारणले
हस् हस्। अब चाहिँ यो रक्षाबन्धनको दिनमा हातमा लगाउने बन्धनको बारेमा थोरै प्रश्न पारिदिनुहोस्। हातमा चाहिँ किन बाँध्ने अथवा कति फन्को लगाउँदा ठिक हुन्छ अथवा कतातिर फर्काएर लगाउने, के गर्ने भन्ने प्रसङ्ग र कस्ता व्यक्तिबाट लगाउने?
अब यो जनै लगाउँदाखेरि विद्वान, गुरु, आचार्य, आफूले मान्ने गर्ने पिता हैन, विशेष गरेर अब पुरुषबाट लाउने भन्ने छ चलन, नारीबाट पनि लाउन नहुने होइन। भारततिर यसैलाई राखी भनेर चाहिँ फेरि राखी भन्छन्, राखी बन्धन गराउँछन् होइन, उहाँ दिदीबहिनीबाट लाउने चलन नि छ। त यो रक्षा सूत्र चाहिँ आफूले मान्ने व्यक्तिहरूसँग लाउने हो। सकेसम्म आचार्य, पढे लेखेका विद्वान, ज्ञानी, आफूले मान्ने जनबाट चाहिँ उहाँका हातबाट लाउने, दाहिने लगाउने, अनि दाहिने हातमा लगाएर त्यसलाई 7वटा ऋषिको प्रतिनिधित्व गर्दै 7 सरा चाहिँ कम नगराउने। त्यो लगाउँदाखेरि 7 सरा कमसेकम हुनु पर्यो, किन भन्दा हामीले सप्तऋषिहरू बढी लाउनलाई अब चाहिँ धेरै लाउँछन्, तर 7 सरा चाहिँ लगाउनै पर्छ हैन, 7वटा सरा चाहिँ लगाउनु पर्यो।
बढी जति भए पनि भयो।
अरू यज्ञहरू गर्दाखेरि पनि हामीले एउटा रक्षाबन्धन बाँध्छौँ नि त, जे कर्ममा नि, त्यो बेलामा पोटलिका भन्छौँ हामीले, पोटलिका भनेर बाँध्छौँ।
हो।
अहिले चाहिँ यही धागोलाई जो ब्रह्माजीको सृष्टिको आदिकर्ता ब्रह्मासित सँगै आएको रक्षा सूत्र र यज्ञोपवीत भनेको यज्ञद्वारा पवित्र गर्नेवाला यो जनौ, जसलाई जनै भनिन्छ, यी दुईटा चाहिँ अत्यन्त शक्तिशाली हैन। अझै यही जनै, यही बाटेको चाहिँ डोरो उता दिपा उसमा तिहारमा गएर गौपूजे औँसीमा त्यसैबाट माला उनेर चाहिँ गाईकी बाछीलाई लगाउने, पूजा गर्ने भन्ने पनि हाम्रो कतिपय पहिले प्रचलन थियो। त्यो पनि पवित्र हराएरै अपवित्र ठाउँमा फाल्न हुँदैन। यो फुकाएपछि पनि गङ्गाजीमा अथवा खोलाहरूमा, गङ्गाजी नजिक नभए मोलखेतामा, गाईको गोबरमा, पवित्र ठाउँमा, फुलबारीमा।
अब जनै चाहिँ भान्जा भान्जीसँग बाँध्ने, ज्वाइँसँग बाँध्ने भन्ने प्रचलन पनि छ। यसको केही शास्त्रीय महत्त्व छ कि जसलाई मानिन्छ उसैसँग बाँधौँ भनेर यस्तो चलन चल्यो?
यो कुटुम्बलाई चाहिँ हामीले आस्थाका रूपमा, आस्थाका केन्द्र भएका कारणले उहाँहरूलाई चाहिँ हामीले सम्मान दिएर कमसेकम वर्षमा एकपटक यसैको माध्यमले भए पनि उहाँहरू पूज्य व्यक्तिहरू आउनु र आपसमा चाहिँ सौहार्द भावना बढोस् भन्नका हिसाबले र उहाँलाई सम्मान दिएर चाहिँ यो बाँध्ने प्रचलन रहेको।
जनै
बुवाबाट पनि बाँध्नुहुन्छ यो, गुरुबाट सबभन्दा पहिले, आफ्ना पिताजीबाट सबभन्दा पहिले त पिताजीबाट बाँध्ने हो, अनि गुरुबाट बाँध्ने हो।
आफ्नै पिताजीबाट पनि बाँध्ने।
किन भन्दाखेरि पिता नै सबभन्दा पहिलो चाहिँ गुरु, गायत्री मन्त्र सबभन्दा पहिले चाहिँ पिताले सुनाउनु आफ्ना पुत्रलाई भनेको छ। त्यस कारणले चाहिँ पिताजीबाट, बुवाबाट बाँध्ने, अनि गुरु मन्त्र लिएका गुरुबाट, शिक्षा लिएका गुरुबाट, अनि त्यसपछि भान्जा हैन, भिनाजु, ज्वाइँ, कुटुम्बहरू होइन, पुसाजु, आफन्तहरू, यी मान्यगण्यहरूसँग आफूभन्दा ज्येष्ठ श्रेष्ठ वृद्धबाट।
त्यो जनै उठाउने भन्ने चलन छ, जनै चाहिँ दान गरिन्छ।
हो हो
जनै किन दान गर्नुपर्छ?
हो, जे कर्म गर्दाखेरि पनि यो जनै भनेको यज्ञोपवीत भनेर मैले पहिल्यै भनिसकेँ यहाँहरूलाई, यज्ञसित सम्बन्धित छ, साक्षात् यज्ञसित सम्बन्ध भएको हुनाले यज्ञ गर्दाखेरि दान गरिन्छ होइन।
हो। हो।
त्यो पनि जे चिज पनि आफूले उत्पन्न गरेको बनाएको चिजलाई चाहिँ पहिले कसैलाई दिएर दान गरेर त्यहाँबाट आफूले उपभोग गरियो, त्यसलाई चाहिँ ग्रहण गरियो भने त्यो प्रसाद बन्दछ, त्यो सिद्ध बन्दछ। त्यस कारणले जनै दानको ठुलो महत्त्व छ। यो जनै पूर्णिमाका दिन ऋषिलाई दान गर्ने, पितृका नाममा दान गर्ने, अनि चाहिँ देउतालाई चाहिँ भगवान्लाई अर्पण गर्ने, त्यसपछि आफन्तजनहरूलाई दान गर्ने, जसले जनै
जसले जनै दान लिनुहुन्छ उहाँहरूले त्यो जनै चाहिँ के गर्ने? त्यो जनै पनि दान गर्ने कि लगाउने?
त्यो लगाउने हो, लगाउने हो, लगाउने हो, लगाउने हो।
त्यो जनै लगाउने। त्यो जनै वैदिक हिसाबले, विधिका हिसाबले चाहिँ सही छैन। त्यो जनैको मर्मत राम्रोसँग अथवा त्यसको त्यो बनोट जसरी हुनुपर्ने हो त्यसरी भएको छैन भने चाहिँ के गर्ने?
त्यस्तो लगाउन हुँदैन। अब त्यो
त्यस्तो सकभर दान पनि गर्नु हुँदैन।
विधिले बनेको जनै नै दान गर्नुपर्दछ, विधिले बनेको जनै नै लगाउनु पर्दछ।
ठिक छ, भनेको त गुरुदेवले यो कुरा भनिरहनु भएको छ कि अहिले मानिसहरूले लाखौँ लगानी गरेर आफ्नो पसलमा लिएर आएको विदेशबाट आयात गरिएका जनै कसैले पनि नकिन्नुहोस्।
होइन, त्यस्तो भन्न खोजेको होइन। अब अहिले असम्भवै छ, सबैले चाहिँ हातैले लगाएका, अहिले पनि ओरिजिनल हातले बनाएका गाउँ गाउँबाट आएका जनैहरू चाहिँ हाम्रो पूजा पसलहरूमा विशेष त्यस्ता चाहिँ बनेका जनै पनि पाइन्छन् काहीँ काहीँ। सकेसम्म त्यस्तो पहिलो प्राथमिकता त आफ्नो हातबाटै बनाउने हो। तपाईँले लाउने तपाईँकै नापोबाट लाउनु भयो भने मात्रै कटी भागमा पुग्छ र त्यो जनै चाहिँ सिद्ध हुन्छ। कम धेरै नसके पनि 10-12 जोड चाहिँ आफूले लगाउनको लागि भए पनि त्यो जनै लगाउने हाम्रो परम्परा, आफ्नो आफ्नो चाहिँ आत्मनिर्भरता राष्ट्रलाई समृद्ध पनि गराउँछ त्यसले। त्यस कारणले पनि जनै बनाउन सबै व्यक्तिले चाहिँ आफ्नो घरमा चाहिँ जनै बनाउनै पर्छ, सिकाउनु पर्छ आफ्नो बालबच्चालाई पनि। त्यो भन्न खोजेको मैले, जनै नै नलाउनु भनेको होइन।
हस् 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 गुरुदेव, आज हामी यो जनै पूर्णिमाका बारेमा संवाद गऱ्यौँ। संवादका निम्ति छुट्याइएको समय सकियो, तर प्रसङ्गहरू अझै थुप्रै छन्। यहाँसँग त वैदिक सनातन धर्मका बारेमा एक महिनासम्मै संवाद गऱ्यौँ भने पनि अझै कम हुन्छ। अरू थुप्रै प्रसङ्गहरूमा अन्य सन्दर्भहरूमा जोडिएर संवाद गर्दै गरौँला। समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, ल, पब्लिक टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो रघुनाथ काफ्लेज्यू जो वाग्लेज्यू हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
वाग्ले। हस्।
यस्ता कार्यक्रमलाई अझै जोड्दै लानुहोला र जनसमक्ष सबैलाई यो ज्ञान चेतना जगाउनुहोला।